नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। म यो कार्यक्रममा साहित्यिक सर्जकहरूसँग उपस्थित हुने गर्छु र उहाँहरूसँग कुराकानी साथै उहाँहरूको रचनालाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छु। सदा झैँ आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। भर्खरै मात्रै प्रलेस मकवानपुरका अध्यक्ष निर्वाचित हुनुभएका श्रीराम अधिकारी आज मसँग कार्यक्रममा हुनुहुन्छ। उहाँसँग विशेषतः प्रलेस सम्बद्ध साथसाथै उहाँको रचनासँग सम्बद्ध विषयमा छलफल कुराकानी गर्नेछु म। श्रीराम अधिकारी कविता, गजल र गीतमा विशेष गरी कलम चलाउनुहुन्छ। विशेष गजल लेख्नुहुन्छ, त्यस्तै गीतहरू लेख्नुहुन्छ र कविता लेख्नुहुन्छ। 2064 सालदेखि उहाँले लेखन आरम्भ गर्नुभएको हो। सिर्जना क्षेत्रमा उहाँको लेखन 2064 सालदेखि सुरु भयो। हालसम्म 10वटा गीतहरूको रेकर्डिङ भइसकेको छ र टीका भण्डारी, शिव परियारहरूले समेत उहाँको गीत गाउनुभएको छ। त्यसै गरी उहाँ कलाकार समाज जर्मनीद्वारा आयोजित विश्वव्यापी गीत प्रतियोगितामा प्रथम हुनुभएको थियो। त्यस्तै अना मण्डलीद्वारा आयोजित विश्वव्यापी गजल प्रतियोगितामा उहाँ पुरस्कृत हुनुभएको छ। आज मसँग हुनुहुन्छ श्रीराम अधिकारी, उहाँसँग कुराकानी गर्नेछु, उहाँसँग छलफल गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
प्रलेस मकवानपुरको जिल्ला अध्यक्ष हुनुभएको छ। भर्खरै केही समय अगाडि यो कार्यसमिति पुनर्गठन भयो र यहाँ अध्यक्ष हुनुभयो। प्रलेसमा आबद्ध भइरहँदाखेरि, संलग्न भइरहँदाखेरि यसको इतिहास साथै अब चाहिँ कस्ता खालका गतिविधिहरू अगाडि बढाउने यसो सोच बनाउनु भएको छ?
प्रलेस मकवानपुरमा अध्यक्ष निर्वाचित भएर आउँदै गर्दा सर्वप्रथम त प्रलेस प्रगतिशील लेखक सङ्घको मर्म, यो लेखक सङ्घको भावना, यसको जुन किसिमको स्पिरिट छ त्यही अनुसार नै म प्रतिबद्ध कटिबद्ध भएर काम गर्ने नै छु। अब कार्यक्रमका भविष्यका योजनाहरू मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि योजना बनाउनु त राम्रो हो, तर एउटा संस्थागत रूपमा योजना बनाइरहँदाखेरि ती योजनाहरू भोलि कतिको सफल गराउन सकिन्छ संस्थागत हिसाबले, त्यो पनि त्यो पाटोलाई पनि हेर्नुपर्छ। अब प्रगतिशील लेखक सङ्घको मर्म भावना अनुसार सहरका ठुला आलिसान चाहिँ सभा हलहरूमा सभा सम्मेलन अर्थात् साहित्यिक किसिमका त्यस्ता कार्यक्रमहरू गर्नुभन्दा पनि यो अलिकति गाउँ केन्द्रित गर्नुपर्छ भन्ने हो। सिद्धान्त त यो हो, झुप्रामा पुग्ने, बस्तीमा पुग्ने, त्यहाँका चाहिँ झुप्रा बस्तीका एउटा आम मान्छेहरूको बिचमा चाहिँ प्रगतिशील लेखक सङ्घ जानुपर्छ है भन्ने किसिमको हो यसको सिद्धान्त त। तर अब व्यवहारमा भने जस्तो नहुन सक्छ र म आफै पनि प्रगतिशील बन्ने कोसिस गरिरहेको छु। यो व्यवहारमा को कति प्रगतिशील छ त्यो उसको बोलीले मात्रै पनि हुँदैन होइन, उसको व्यवहार पनि त्यो प्रगतिशीलतातर्फ उन्मुख छ कि छैन त्यो व्यवहारले पनि गराउन सक्नुपर्छ। त्यो भएको हुनाले प्रगतिशील बन्नु आफैमा पनि अलिकति गाह्रो काम पनि छ र प्रगतिशीलतातर्फ एउटा समाजलाई डोराउनु त्यो एक किसिमको चुनौती पनि हो। र
यहाँले भनी पनि सक्नुभयो अब अलिकति गाउँ केन्द्रित कार्यक्रमहरू पनि गर्नुपर्छ प्रलेसले।
हजुर।
र केही समय अगाडि पुरुषोत्तम आचार्यको कार्यसमिति रहँदाखेरि उहाँले मकवानपुरका विभिन्न गाउँ बस्तीमा गएर होइन कार्यक्रमहरू गर्नुभएको थियो। त्यो सन्दर्भहरू जोड्ने यहाँको पनि प्रयत्न रहनेछ भन्ने खालको कुरा राख्नुभयो। नजिकै केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ, के छ?
अहिले प्रगतिशील लेखक सङ्घ मकवानपुरले म निर्वाचित भएर आइरहँदाखेरि एक किसिमको न्यूनता पनि थियो। अब संस्था कसरी चल्छ, संस्थाले कसरी कार्यक्रमहरू सञ्चालन गर्छ अर्थात् संस्थाको स्पिड अनुसार एउटा संस्था चल्नलाई अर्थसँग जोडिन्छ, पक्कै पनि त्यो हो नै। अब एउटा हाम्रो नेपाली सोचाइ, एउटा नेपाली भनौँ काम गराइ, त्यो शैलीगत हिसाबमा एउटा कार्यक्रम सञ्चालन गर्ने भनेको 20, 25, 50 जना मान्छे उपस्थिति गराउने, सामान्य एउटा चिया बिस्कुटको कुरो, एउटा ब्यानरको कुरो होइन, यो सामान्य साना साना खर्चहरू गर्दा नि 8-10 हजारको एउटा कार्यक्रम हुन्छ। म संस्थामा आउँदै गर्दाखेरि संस्थामा आर्थिक हिसाबमा जिरो थियो। भनेको मतलब यो हाम्रो फेरि नन प्रोफिटेबल संस्था हो होइन, अब यो आम्दानी गर्ने टाइपको त्यो किसिमको संस्था पनि होइन। त्यो भएर संस्थामा अलिकति कोषमा केही आर्थिक हुनुपर्छ भन्ने लाग्यो मलाई र संस्थाकै निर्णयअनुसार हामीले यो असारको 29 गते जीवन शर्मा एकल साँझ भनेर एउटा कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ यो रोयल पार्टी प्यालेसमा दिनको 4 बजे। र जीवन दाईलाई मकवानपुरले चिन्छ, राम्रैसँग चिन्छ, तर जीवन दाईलाई उपस्थिति गराएर चाहिँ यो कार्यक्रम आयोजना गर्दैछौँ हामी।
नेपाली प्रगतिशील गायनको क्षेत्रमा निकै प्रभावशाली परिचित नाम जीवन शर्मा होइन, जसको सिमली छायामा बसी लगायतका विभिन्न चर्चित गीतहरू छन्, झरनाको चिसो पानी लगायत धेरै गीतहरू चर्चित छन्। उहाँलाई तपाईँहरूले कार्यक्रममा ल्याउँदै हुनुहुन्छ होइन। कार्यक्रम कहाँ हुन्छ अलिकति यसको बारेमा विस्तृत, कसरी सहयोग गर्न सक्नुहुन्छ गर्ने व्यक्तिहरूले पनि यहाँले विस्तृत राखिदिनु न।
यो सर्वप्रथम म जीवन शर्मा दाइ नै किन भन्ने कुरो पनि अलिकति जोडिहाल्छु होइन।
अरू अरू गायकहरू पनि हुनुहुन्थ्यो, अरू लेखकहरू पनि हुनुहुन्थ्यो होइन, उहाँलाई नै तपाईँले पहिलो रोजाइ पार्नुभयो अथवा तपाईँको कार्यक्रमको सुरुको कार्यक्रम नै जीवन शर्माबाट सुरु गर्दै हुनुहुन्छ।
जीवन शर्मा दाईलाई आफै हामीले चिन्दाखेरि उहाँ आफैमा एक किसिमको उहाँको सादकीपन, उहाँको शालीनता, उहाँको नम्रता, अरूसँग चाहिँ प्रस्तुत हुने उहाँको शैली र त्यति मात्रै नभएर उहाँको एउटा आम जीवनशैली, योबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई। म पछिल्ला दिनहरूमा एक दुईपल्ट मात्रै भेट्ने अवसर पाएँ, नत्र भने उहाँलाई मैले रेडियो टेलिभिजनमा देख्थेँ, सुन्थेँ, त्यति मात्रै थियो। अनि उहाँका गीतहरू अघि तपाईँले भन्नुभयो जस्तै सिमली छायामा होइन, झरनाको चिसो पानी, चाहिँदैन मलाई सिसाको महल। उहाँ एउटा यस्तो कालखण्डमा चाहिँ जनताहरूसँग जोडिनु भयो, जनताकै गीतहरू गाउँदै आउनुभयो र उहाँ एक किसिमको प्रगतिशील गायक पनि हो। र हाम्रो प्रगतिशील लेखक सङ्घले प्रगतिशील गायकलाई नै खोजेको भन्ने अर्थमा बुझ्दा हुन्छ। जीवन दाइ नै किन भन्दाखेरि अब प्रगतिशील लेखक सङ्घले जीवलाई ल्याएर होइन कार्यक्रम गर्नु त्यो राम्रो हुँदैन। भनाइको मतलब हामी प्रगतिशीलता चाहने र प्रगतिशील जनताकै गाउँका, बस्तीका, झुप्रोका, छाप्रोका यस्ता गीतहरू गाउँदै हिँड्नुभयो। त्यो भएर हाम्रो रोजाइमा जीवन दाई पर्नुभयो होइन। अनि के सोध्दै हुनुहुन्थ्यो?
यहाँले अब यो कार्यक्रममा सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, के कस्तो व्यवस्थापन छ भन्ने पक्षमा?
हजुर, हजुर, यो अब आर्थिक हिसाबमा अलिकति कमजोर भएको हुनाले प्रगतिशील लेखक सङ्घ अब हामीले टिकटको व्यवस्था गरेका छौँ। टिकटमा जीवन शर्मालाई सुन्ने हो। यो भनिरहँदाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि जीवन शर्मा एउटा स्वतन्त्र गायक, उहाँलाई सबैले सुन्नुपर्छ। अब यसलाई चाहिँ अलिकति भनौँ आलोचना गर्ने साथीभाइहरूले जीवन शर्मा जस्तो गायकलाई कोठामा किन बाँध्नु पनि भन्न सक्नुहुन्छ होइन। अब जीवन शर्मालाई सबैले सुन्नुपर्छ। अनि जीवन शर्मा कोठामा पनि हुनुहुन्छ, चौरमा पनि हुनुहुन्छ, स्कुलमा पनि हुनुहुन्छ होइन। र यसपालि हामीले जीवन शर्मालाई एउटा हलमा ल्याउँदैछौँ, रोयल पार्टी प्यालेसमा। टिकटमा जीवन शर्मालाई सुन्ने कार्यक्रम हो। अब तीन किसिमको टिकट दर छ, 100 रुपियाँ, 300 रुपियाँ र 500 रुपियाँको। अब यो प्रगतिशील चिन्तन भन्ने बित्तिकै एक किसिमको वर्गीय चिन्तन पनि जोडिन्छ यसमा। त्यो हिसाबले हामीले यो तिनवटा मूल्यमा वर्गीकरण गरेका हौँ, 100, 300 र 500। किन 200 भएन अर्थात् किन 300 मात्रै नहुने भन्ने कुरामा पनि 100 रुपियाँ चाहिँ विशेष गरी विद्यार्थीहरूको लागि र आजका विद्यार्थीहरूले जीवन शर्मालाई सुन्नुपर्छ भन्छु म त। अनि 300 रुपियाँ सर्वसाधारण जो 300 रुपियाँ खर्च गर्न सक्नुहुन्छ र 500 रुपियाँ चाहिँ संस्थागत रूपमा अलिकति संस्थाको प्रमुख अर्थात् यो भनौँ जसले 500 खर्च गर्न सक्नुहुन्छ।
अर्को रूपमा भन्ने हो भने संस्थालाई एक खालको सहयोग गर्ने हिसाबले जो आउनुहुन्छ होइन?
हजुर हजुर। अब यसमा हाम्रो आर्थिक सङ्कलन गर्ने मात्रै उद्देश्य पनि होइन र अहिलेको समयमा जीवन शर्मा एउटा उपयुक्त पात्र, जस्तै समाज अलिकति विचलित भइरहेको जस्तो जीवन शर्माले गीतहरू गाइरहँदाखेरि आजको दिनसम्म आउँदाखेरि हामीले हिजोलाई फर्केर हेर्दाखेरि के देख्छु मैले चाहिँ भने नेपालमा कुनै पनि किसिमको त्यस्तो आन्दोलन क्रान्तिहरू भएनन् जहाँ जीवन शर्मा नसुन्या होस्, जीवन शर्माका गीतहरू नबज्या हुन्। भनेपछि हरेक आन्दोलनले जीवन शर्मालाई बजाउँदै आयो, जीवन शर्माको गीत बजाउँदै आयो। म त कस्तो भन्छु भने राज्यको हिसाबले पनि जीवन शर्मा बजाइएका पात्र हुन्, उहाँको गीत मात्र बजेन। त्यो कुराहरू बिस्तारै गरौँला पछि होइन। राज्यले कतिको उहाँलाई सम्मान गर्न सक्यो अर्थात् के गर्नु पर्थ्यो, जीवन शर्माले अहिले के पाउनुभयो होइन, यी यावत कुराहरू यो विश्लेषणको बहस ठुला ठुला चाहिँ बहसका विषय हुन् यो।
मूल रूपमा 29 गते प्रलेस मकवानपुरले रोयल पार्टी प्यालेसमा जीवन शर्माको एकल साँझ राखेको छ र यहाँहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू कार्यक्रममा आउन सक्नुहुन्छ। हामीले यो तरिकाले बुझौँ होइन?
हजुर।
हस्, फेरि पनि म गफगाफ गर्नेछु। यो पहिलो ब्रेकको क्रममा छौँ हामी, श्रीराम अधिकारीसँग कुराकानी गरिरहेका छौँ। फेरि ब्रेकपछि आउनेछौँ, हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ साहित्यकार श्रीराम अधिकारी, उहाँसँग कुराकानी गरिरहेको छु। प्रलेसले केही समयपछि 29 गते जीवन शर्मा एकल साँझ गर्दैछ हेटौँडामा, सो सन्दर्भित विषयमा हामीले छलफल गऱ्यौँ। अब हामी अलिकति कविताको कुराकानी गरौँ होइन, लेखनका कुराकानी गऱ्यौँ। हामी प्रगतिशीलताका कुरा गर्छौँ अथवा लेखनका कुरा गर्छौँ। समाज चाहिँ साहित्य चाहिँ समाजसँग जोडिन नसकेका कुराहरू आजभोलि क्रिटिक्समा, आलोचनामा आउने गर्छ। लेखकले लेखकका लागि मात्रै साहित्य लेख्यो, लेखकले पाठकका लागि अथवा जनताको लागि अथवा जनजीविकालाई बुझेर साहित्य लेखेन होइन, सामान्य मानिसहरूसम्म साहित्य पुगेन भन्ने खालका कुराहरू गरिन्छ। यहाँले कसरी बुझ्नुहुन्छ?
यो प्रगतिशीलता वास्तवमा यो गाउँ पनि जानुपर्छ भन्छु म, र सहरै पनि त्योतर्फ उन्मुख हुनुपर्छ। जो प्रगतिशील छैन उसले प्रगतिशील रचना साहित्यहरू सुन्नुपर्छ र त्यही अनुसार चाहिँ आफ्नो जीवनमा पनि त्यसै अनुसार अनुसरण गर्नुपर्छ भनिरहँदा पनि हामीले वास्तवमा प्रगतिशीलता भनेको यो हो, अर्थात् चाहिँ हामी यसरी प्रगतिशील हुन सक्छौँ। प्रगतिशील भनेकै वास्तवमा के हो त भन्दाखेरि यथास्थितिमा जे जे कुराहरू भए गरेका छन् त्यसको विरोध गर्नु, प्रतिवाद गर्नु, फेरि विरोधको लागि मात्रै विरोध गर्नु नि होइन, कुनै एउटा नयाँ आयाम दिनको लागि विरोध गर्नु, अर्थात् चाहिँ उसले दिएको त्यो कुनै अर्को उपाय त्यो राम्रो होस्, अर्थात् एक फड्को मार्न सकियोस्, त्यसलाई प्रगतिशील भनिन्छ। प्रगतिशीलता भनेको त्यो हो, यथास्थितिको चाहिँ विरोध गर्दै होइन, अर्थात् चाहिँ त्यसमा असहमति जनाउँदै अलिकति उन्नत बाटोतिर लम्किन खोज्नु प्रगतिशीलता हो। अब यो अर्थमा हामीले प्रगतिशील लेखक सङ्घले भनौँ गाउँ बस्तीहरूमा पुगेर त्यहाँको जनजीविका भयो, हामीले साहित्य हाम्रो लेखनमा के के कुराहरू अटाउन सक्छौँ। मलाई जहाँसम्म लाग्छ हामी साँच्चै लेखनमा पनि प्रगतिशीलता त्यो किसिमको चाहिँ गाउँको चित्रलाई सर्लक्क लाएर हामीले लेख्न सकेका छैनौँ भन्छु म चाहिँ होइन। र हामीले लेख्ने रचनाहरू पनि कस्ता भइदिन्छन् भन्दाखेरि एकदमै गाह्रो। एउटा कविले अघि हजुरले भन्नुभयो जस्तै एउटा कविले कविका लागि मात्र कविता लेख्ने भने जस्तो, त्यो कविले लेखेको कविता गाउँमा एकजना हलो जोत्दै गरेको दाइले बुझ्न सक्नु पर्यो होइन। चाहिँ गाह्रो लाउँदै गरेको लेखिएको हो भन्ठान्नु पर्यो होइन।
उनले त्यो कविता मेरो लागि लेखिएको हो पनि भन्ठान्नु पर्यो होइन।
साहित्य भनेको साहित्य बुझ्नेका लागि मात्रै होइन होइन, आहा कस्तो राम्रो मेरो बस्तीको कविता लेखेछ, मेरो धारोको कविता लेखेछ, पहिला ढुङ्गे धारो थियो, अब अलि राम्रो खालको चाहिँ सुधारेको चाहिँ ट्याङ्की सहितको अलि त्यस्तो धारो बनाउनु पर्छ भनिरहेछ यो लेखले होइन। मेरो चाहिँ छाप्रो हिजो खरको थियो, अब होइन जस्ता लगाउनु पर्छ, ढलाने घर बनाउनु पर्छ, त्यो टाइपको त्यो किसिमको एउटा त्यो प्रगतिशीलतातर्फ उन्मुख भएको लेख रचना होस् र ती मान्छेहरूले ती लेख रचनालाई हेरुन्, बुझुन्, सरल होस्, एकदमै क्लिष्ट, एकदमै त्यो गाह्रो अनि पढ्नेलाई पनि कवि मन भएकैहरूले पनि कतिपय कविताहरू आजभोलि देखिन्छ होइन। हामी नै पनि कुनै कविका कविताहरू हेर्छौँ, पढ्छौँ, त्यति बुझ्दैनौँ कहिलेकाहीँ भने चाहिँ हाम्रो जुन एउटा छ समाज, त्यो समाजले बुझ्दैन पनि। त्यही भएर पनि म चाहिँ के भन्छु भने कवितामा मान्छेको एक किसिमको वितृष्णा, ए कवि यो कुराहरू के सुन्नु कविताका कुरा होइन, एक किसिमको कविताभित्र एक किसिमको आदर्शता पनि हुन्छ। अनि त्यो मान्छेहरूले कवि कविता भनेर एउटा मन नपराउने किसिमको परिपाटी छ नि, त्यो चाहिँ कसरी पनि हो भन्दाखेरि हामीले तिनीहरूको कविता लेख्न सकेका छैनौँ कि, त्यो भएर पनि हो।
भनेपछि बहुसङ्ख्यक जनतालाई अथवा बहुसङ्ख्यक मानिसको सम्बोधन हुने गरी अझै पनि साहित्य सिर्जना हुन सकेको छैन, अथवा हामी जसरी जोडिनुपर्ने सामान्य जनजीविकाका मान्छेहरूसँग साहित्यकारहरू त्यसरी जोडिन सकेका छैनन् भन्ने यहाँको कुरा होइन? हजुर। यहाँको साहित्य, आफ्नै साहित्यको विषयमा अलिकति कुराकानी गरौँ होइन। करिब करिब 64-65 सालदेखि यहाँ साहित्य लेखनमा आउनुभयो, लेखनमा छिर्नुभयो, गजल त्यसै गरी गीत र कविताहरू लेख्नुहुन्छ। अलिकति स्टार्टिङमा यहाँ कसरी आउनुभयो भन्ने कुरा चाहिँ जोड्यौँ न, कसरी साहित्य सिर्जनामा छिर्नुभयो?
यो एक किसिमको साहित्यिक माहौल मा म छिर्नुभन्दा अगाडि म रचनाहरू पढ्थेँ। मलाई यतिसम्मको म एक किसिमको त्यो पढ्ने पागलपन हुन्छ नि, त्यो रचना पढ्नु पनि एक किसिमको पागलपन हो भन्छु म। किन भन्दाखेरि म त्यतिखेर हरेक उपन्यासका किताबहरू नयाँ नयाँ देख्ने बित्तिकै किन्ने होइन, अनि पढ्ने। त्यस पछाडि अब पत्र पत्रिकाहरूमा पनि यो शुक्रबारे होइन, अब साहित्यिक चाहिँ भरिभराउ पत्रिकाहरू पनि भेटिन्थ्यो नि पहिला। अब युवा मञ्च पढ्दाखेरि पनि कथा कविता के के छन् पढिहाल्ने, त्यो किसिमको एउटा पढ्ने मलाई लेख्छु जस्तो लाग्दैन थियो पहिला। म पढ्नलाई एकदमै उद्धत हुन्थेँ, पढ्ने, किनेर पढ्ने, मागेर पढ्ने पनि गर्थेँ। अनि त्यो पढ्दा पढ्दै जाँदाखेरि मलाई त्यसको एक किसिमको त्यसले खिच्यो भनौँ, र मैले बिस्तारै लेख्न थालेँ। अब प्रतियोगितामा भाग लिनुपर्छ, प्रथम द्वितीय तृतीय एउटा पोजिसनमा आउनुपर्छ, त्यो बेला म त्यस्तो सोच्थेँ। र अनि फेरि कस्तो लाग्थ्यो भन्दाखेरि अलिअलि लेख्न सुरु गर्दै थिएँ, अनि आफूले आफूलाई कसरी जाँच्ने त होइन, कि त मैले लेखेको कस्तो छ भनेर मैले कुनै अग्रजलाई लगेर देखाउनु पर्यो, होइन भने मैले कुनै प्रतियोगितामा प्रतियोगी भएर मेरा रचनाहरू पठाउनु पर्यो, र त्यो प्रतियोगितामा चाहिँ म के हुन्छु होइन, र म मेरो क्षमता कतिको रहेछ अर्थात् के सुधार गर्नुपर्ने रहेछ भन्ने म लेख्दै लेख्न सुरुवातकै क्रममा पनि केही केही प्रतियोगिताहरूसँग पनि जोडिएँ र प्रतियोगितामा राम्रै स्थानहरू पनि प्रथम द्वितीय तृतीय म यी सबै स्थानमा भनौँ एक किसिमको त्यो सफलता, अनि त्यसले पनि अलिकति ऊर्जा थप्दो रहेछ। अनि त्यस्तै अब रोजगारको सिलसिलामा म अलि लामो समय बाहिर रहेँ। अनि बाहिर रहँदा पनि कस्तो भन्दाखेरि यही नेपाली मन, यही नेपाली माटोकै सुगन्ध बोकेर गएका साथीभाइहरू, आत्मीय साथीभाइहरूको एक किसिमको त्यो माहौल बनिहाल्यो। म लेख्न पढ्न रुचाउने, मसँग त्यस्तै त्यस्तै किसिमका साथीहरूको माहौल बनिहाल्यो। अनि त्यहाँ बाहिर पनि हाम्रो साहित्यिक माहौलहरू हुन्थ्यो, बाहिर पनि साहित्यिक सङ्घ संस्थाहरू थिए, साहित्यिक सङ्घ संस्थाहरूसँग पनि म जोडिएर केही समय काम पनि गरेँ। जस्तै नेपाल मुक्तक प्रतिष्ठान थियो हाम्रो, म इजरायलमा त्यसको सचिव भएर काम गरेँ मैले। मुक्तक संयुक्त मुक्तक सङ्ग्रह मुक्त आकाश भाग 1 र 2 प्रकाशित गऱ्यौँ बाहिरै बसेर पनि। त्यसरी नै भन्नुपर्छ एउटा त्यो कविता साहित्यमा एउटा हुटहुटी। र अब अहिले बुझ्दै जाँदाखेरि त्यतिखेर अब सिकारुपन पनि अब निखारिएको चाहिँ छैन, यो कहिले निखारिँदै जान्छ चाहिँ निखारिने हो चाहिँ थाहा छैन। म त्यसलाई निखार्नुपर्छ है भन्दै लेखिरहेको छु।
आज श्रवण मुकारुङ लामो समयदेखि कविता लेख्ने कविले पनि एउटा मन्तव्य भन्दै हुन्थ्यो, म साहित्यको विद्यार्थी हुँ, सिक्दैछु होइन। भनेपछि यो लेख्ने क्रम अथवा सिक्ने क्रम त जीवन पर्यन्त चलि नै रहन्छ, गरि नै रहने कुरा हो। गर्दै जाँदाखेरि त्यसमा अभ्यस्तता हुँदै जाँदाखेरि परिपक्वता आउँदै जाने कुरा हो। एउटा गजल तपाईँको सुनौ।
ओह्रालो झरेपछि उकालो आयो, ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। हातको ठेला अझै निको भएको छैन, हातको ठेला अझै निको भएको छैन, फेरि बिहानै भेट्न कोदालो आयो। हातको ठेला अझै निको भएको छैन, फेरि बिहानै भेट्न कोदालो आयो। यो मुटुको पाखो बेचिसकेपछि, यो मुटुको पाखो बेचिसकेपछि गोडमेल गर्छु भन्दै खेतालो आयो। यो मुटुको पाखो बेचिसकेपछि गोडमेल गर्छु भन्दै खेतालो आयो। नाम्लो त पुरानै हो फेरेको छैन, नाम्लो त पुरानै हो फेरेको छैन, आज नयाँ डोको आयो ढालो आयो। ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। धन्यवाद।
ओह्रालो झरेपछि उकालो आयो, सायद मेरो अग्लिने पालो आयो। आदरणीय दर्शकवृन्द, आज म कुराकानी गरिरहेको छु श्रीराम अधिकारीसँग। उहाँ प्रलेसा मकवानपुरका अध्यक्ष हुनुहुन्छ। यतिखेर दोस्रो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। म आज यतिखेर कुराकानी गरिरहेको छु श्रीराम अधिकारीसँग। उहाँ प्रलेसा मकवानपुरका अध्यक्ष हुनुहुन्छ। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ र सुरुमै एउटा गजल वाचनका लागि आग्रह गर्छु।
गजल यस्तो छ। उसको घरभित्र सिँगै बजार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। अब बल्ल जिन्दगीले आकार लिने भयो, अब बल्ल जिन्दगीले आकार लिने भयो, धेरै पछि आरनमा अङ्गार पसेको छ। अब बल्ल जिन्दगीले आकार लिने भयो, धेरै पछि आरनमा अङ्गार पसेको छ। ए सरकार, ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो। कति मजा है सरकारलाई। ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो, आज मेरो छोरो पनि कतार पसेको छ। ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो, आज मेरो छोरो पनि कतार पसेको छ। आफ्नो रक्षा आफै गर्छु तिम्रै चिन्ता लाग्छ, आफ्नो रक्षा आफै गर्छु तिम्रै चिन्ता लाग्छ। छुरा बोकी मन्दिरमा गद्दार पसेको छ, छुरा बोकी मन्दिरमा गद्दार पसेको छ। उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ।
मेरो घरभित्र लुक्न असार पसेको छ। विशेष त कविता, गीत, गजलहरू लेख्नुहुन्छ होइन?
हजुर।
कविता र जस्तो कविता अलिकति गद्य कविता लेख्नुहुन्छ यहाँ, त्यसै गरी गीत गजल अलिकति गायनको म्युजिकसँग सम्बन्धित विधा भयो। दिनेश अधिकारीले कहीँ कतै भनेको सम्झिन्छु म, कविता चाहिँ अलिकति यसो सोचेर विचार गर्ने हो भने कविता चाहिँ कहीँ कतै मस्तिष्कको नजिक नजिक र गीत अथवा गजलहरू चाहिँ मनको नजिक नजिक हुन्छ भन्ने खालको उहाँले तर्क गर्नुहुन्थ्यो। यहाँले चाहिँ कस्तो पाउनुहुन्छ, के अनुभूति हुन्छ?
वास्तवमा म त के भन्छु भन्दाखेरि अब सबै विधाहरू आफआफ्ना हिसाबमा भनौँ त्यो गाह्रो सजिलोको अर्थात् चाहिँ त्यसको प्रभावका सबैको आफआफ्नै एउटा क्षेत्र छ र सबैको जस्तै गीत सुन्नेले कविता नसुन्न पनि सक्छन्, कविता सुन्ने लेख्नेले गीतपट्टि नजान पनि सक्छन् होइन। यो फरक फरक पाटो भयो। अब म कहिलेकाहीँ गीत पनि लेख्छु, कहिलेकाहीँ भन्दा पनि म अलि बढी चाहिँ गीतै लेख्छु र मेरो जम्मा लगभग 10-11वटा, 10वटा भन्दा बढी नै छन् गीतहरू, रेकर्डिङ पनि भइसकेका छन्।
र म चाहिँ गीतमा के खोज्छु भन्दाखेरि गीतले एक किसिमको जीवन बोलोस्। त्यो जीवन झुपडीको जीवन पनि हुनसक्छ, त्यो जीवन महलको जीवन पनि हुनसक्छ, होइन? गीतले बोल्नुपर्ने कुरो अब झुपडीकै चाहिँ आवाज मात्रै बोल्नुपर्छ भनौँला म प्रगतिशील लेखक सङ्घको हिसाबमा, होइन, त्यो आधारमा। तर म चाहिँ के भन्छु भन्दाखेरि गीतले झुपडी पनि बोलोस्, त्यो गीतले महल पनि बोलोस्, होइन, बजार पनि समेटोस्, गाउँ पनि समेटोस्, होइन। त्यो एक किसिमको गीतमा विविधता पनि आउनुपर्छ भन्छु म चाहिँ। अनि एउटै किसिमको त्यो श्रोता, यो त कस्तो भन्दाखेरि मैले गीत लेखेँ, कसैले त्यसलाई सङ्गीत भर्यो अनि कसैले सुन्यो, त्यो सुन्दाखेरि उसले गाउँको लेख्यो कि झुपडीको लेख्यो कि अर्थात् चाहिँ सहरको लेख्यो कि भन्दाखेरि पनि उसलाई आनन्द होस् एक किसिमको, त्यो गीतमा ऊ डुबोस्, होइन। जब एउटा गीत कसैले सुन्छ र उसको त्यो एक्कासी वाउ भन्ने शब्द निस्किन्छ नि मुखबाट अनायासै, म के भन्छु भन्दाखेरि त्यो गीत सफल भयो भन्छु। हो, त्यस्तै चाहिँ अरू पनि जमात होलान् सुनेर वाउ भन्ने, कस्तो राम्रो भन्ने, होइन। त्यो गीतको भनाइको मतलब प्रशंसा पनि होस्, होइन। त्यो गीत लेखन पनि
कतिपय सन्दर्भमा एकजना लेखक सङ्गीत श्रोताले होइन केही हाम्रा नेताहरूलाई कोट गरेर लेख्नु भएको थियो, जस्तो प्रचण्ड, मदन भण्डारी लगायतका नेताहरूले एउटा समयमा जीवन शर्मा जस्ता व्यक्तिहरूलाई प्रयोग गर्नुभयो भन्ने शब्द कति पाच्य हुन्छ हुँदैन होइन, उहाँहरूका गीतहरूलाई आफ्ना मुभमेन्टहरूमा समावेश गर्नुभयो र पछि कहीँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ होइन तपाईँलाई कसो गीत मनपर्छ अथवा कसो गीत चाहिँ तपाईँलाई मनपर्छ वा तपाईँको मनपर्ने गायक भन्दाखेरि चाहिँ नारायण गोपाल भनेर होइन भनिदिने खालको प्रसङ्गहरू बन्छन् होइन।
हजुर।
यो चाहिँ कतिको ठिक छ? नारायण गोपाल ठिक छ, नारायण गोपाल नामै नलिने होइन, तर नारायण गोपाल सँगसँगै जीवन शर्माको नाम पनि लिँदाखेरि त बिग्रिँदैन थियो नि भन्ने उहाँको तर्क रहन्थ्यो होइन।
हो,
यसलाई चाहिँ कसरी हेर्ने?
यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेलाई प्रयोग गर्ने, प्रयोग गरेर फाल युज एन्ड थ्रो भन्छ नि, त्यसो गर्नु हुँदैन भन्ने लाग्छ। अब हिजोलाई बिर्सिनु हुँदैन। हरेक राजनीतिक दल, नेता, कार्यकर्ताहरूले हिजो हामी कहाँ थियौँ, होइन। हो, एउटा हिजोको त्यो प्रसङ्ग बेग्लै थियो, जस्तै युद्धको समय अर्थात् क्रान्तिको समय, होइन। र आज आउँदाखेरि अहिले युद्ध पनि छैन, क्रान्ति पनि छैन, त्यहाँभन्दा धेरै अगाडि आइसकेका छौँ हामी, त्यो धेरै पछाडिको कुरो भयो। अनि आन्दोलनलाई अझै अगाडि बढाउन, भनौँ आफ्नो त्यो उद्देश्यमा पुग्नको लागि राजनीतिक दलहरूले, सबै वामपन्थी कम्युनिस्टहरूले, यो ऊ भन्ने भन्दा पनि सम्पूर्ण कम्युनिस्ट घटकहरूले जीवन शर्मा, जेबी टुरे, होइन, खुसीराम पाखरिनहरू भए, रामेश रायनहरू भए, उहाँहरू सबैलाई प्रयोग गर्नुभयो भन्छु म।
खुसीराम पाखरिनहरू भए होइन, रामेश रायनहरू भए।
अर्थात् त्यो बेलाको त्यो समयका गीतहरू उहाँहरूले गाउनुहुन्थ्यो, उहाँहरूमा एउटा गीतको माध्यमबाट पनि जनताहरूलाई चाहिँ केही चेतना दिन सकिन्छ है भन्ने किसिमको त्यो सर्जकहरूमा त्यो थियो। अब नेताहरूमा चाहिँ के हुनसक्छ भन्दाखेरि यी सर्जकहरूलाई र यिनका गीतहरूलाई हामीले प्रयोग गरेर पनि हामीले एक किसिमको माहौल बनाउन सक्छौँ। दुवैको उद्देश्य चाहिँ उस्तै देख्छु म। ती सर्जकहरूले पनि झुपडीका गीत किन गाए भन्दाखेरि तिमीहरू अब झुपडीभन्दा माथि उठ्नुपर्छ है भन्ने हिसाबमा उनीहरूले त्यो गीत गाउँदै गए, एक किसिमको त्यो समर्पित भाव नै छ त्यहाँ। अब नेताहरूले पनि त्यो कालखण्डमा ती ती सर्जकहरूलाई जसले झुप्राका बस्तीका गीतहरू गाए ती ती सर्जकहरूलाई उहाँहरूले पनि यिनीहरू त हाम्रै मान्छे हो, होइन, हामी दुवैको एउटै छ उद्देश्य कि ती झुप्राका मान्छेहरूलाई चाहिँ महलमा कसरी राख्ने भनेपछि उहाँहरूलाई नेताहरूले त्यसरी चाहिँ प्रयोग गर्नुभयो भन्ने त्यो अर्थमा भयो। अब यो कस्तो छ भन्दाखेरि इतिहास चाहिँ बिर्सिनु हुँदैन, त्यो आज पर्यन्त पनि हुनुपर्छ।
भनेपछि इतिहास बिर्सिनु हुँदैन भन्ने कुरा यहाँको पनि तर्क।
र हिजोको दिनमा जीवन शर्माले अर्थात् चाहिँ जेबी टुरे अहिले हुनुहुन्न, होइन, बित्नुभयो, अब रामेश, उहाँहरूको गीतलाई हिजोका मान्छेहरूले, हाम्रो बुवा पुस्ताहरूले मात्रै सुने होइन नि, त्यो त आज पर्यन्त हामी पनि सुन्दैछौँ नि त होइन। भोलि हाम्रो पुस्ताले पनि सुन्ला। भनाइको मतलब एउटा राष्ट्रले ती ती व्यक्तिहरूलाई चाहिँ अलिकति आर्थिकदेखि लिएर उहाँहरूको जीवन हरेक हिसाबबाट चाहिँ उहाँहरूलाई सहुलियत अर्थात् उहाँहरूलाई एक किसिमको सम्मान दिनुपर्ने हो। त्यो हिसाबमा चाहिँ त्यो कुरामा चाहिँ
राज्यले कन्जुस्याइँ गरेको छ अथवा त्यो नदेखा गरेको छ अथवा आँखा त्यतापट्टि पुर्याएको छैन होइन। अन्तिम अन्तिममा छौँ कार्यक्रमको। फेरि जानु पूर्व यहाँ को अनुसार नै जस्तो हामी 29 गते एउटा कार्यक्रम हुँदैछ हेटौँडामा, जीवन शर्मा एकल साँझ, त्यसमा सम्पूर्णलाई उपस्थितिको आग्रह पनि गर्छौँ कार्यक्रम मार्फत नै। यहाँको थप केही कुरा छ भने राख्नु।
मेरो अब अरू खासै कुराकानी भइहाले, अब खासै त्यस्तो अरू कुराकानी छैन, अरू केही भन्नुपर्ने। म मात्र के भन्न चाहन्छु भने त्यही हाम्रो हुन लागेको असार 29 गते जीवन शर्मा एकल साँझ रोयल पार्टी प्यालेसमा 4 बजे सम्पूर्ण जीवन शर्मालाई चिन्नेहरू त आउनु नै हुन्छ। म यो के विश्वासमा छु भन्दाखेरि जीवन शर्मा भनिसके पछाडि त्यो एक किसिमको त्यो जीवन शर्माको पनि एउटा किसिमको फ्यान फलोइङ हुन्छ नि, ती भित्र म चाहिँ सम्पूर्ण यो वामपन्थी कम्युनिस्ट घटकहरू र इभन पुँजीवादी धारका पनि मैले सबैलाई देख्छु कि त्यहाँभित्र। जीवन शर्मालाई वामपन्थीहरूको गायक पनि भन्छन् कतिले, म चाहिँ त्यो मान्दिनँ। किन भन्दाखेरि जीवन शर्माको गीत त्यो पुँजीवादी धारका होइन व्यक्तिहरू उहाँहरूले पनि उत्तिकै रुचाउनुहुन्छ र हामी सबैको चाहिँ एउटा साझा गायक पनि हुनुहुन्छ। र सम्पूर्ण तपाईँहरू चाहिँ असार 29 गते जीवन शर्मालाई सुन्ने जीवन शर्मा एकल साँझ कार्यक्रममा उपस्थिति जनाइदिनु।
समय पनि भनिदिनु।
हजुर, असार 29 गते रोयल पार्टी प्यालेसमा दिनको 4 बजे उपस्थिति भइदिनु भए हामी आभारी हुनेछौँ।
हजुर
उपस्थितिको लागि हामी अनुरोध पनि गर्दछौँ।
हस्, तपाईँलाई यो कार्यक्रम आउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ श्रीराम अधिकारीसँग। उहाँको दुईवटा गजल पनि कार्यक्रम प्रस्तुतिमा रह्यो। असार 29 गते जीवन शर्मा एकल साँझ हुँदैछ हेटौँडामा। प्रलेस मकवानपुरले सो कार्यक्रमको आयोजना गर्दैछ र यहाँहरू सम्पूर्णमा उपस्थितिको लागि हामीले कार्यक्रम मार्फत आग्रह पनि गरेका छौँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने आकाश, त्यसै गरी आजका अतिथि श्रीराम अधिकारी र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।